चाइनिजको 12 बज्छ, त्यसपछि नेपालीको नि बज्छ भन्न त। कता हो कता हो मन लाग्दै, कोही गाडी यता छ कोही उता छिरिरहेको छ, म छिर्ने कता हो। नेपाल त्यसै पनि राम्रो देश हो, चोरफटाहरूले मात्रै अलिकति खतम बनाए हुन्। उतातिर माथि त्यो माथि हेर्नु त यस्तो धुलो उडिरहेको छ, त्यो दाउन्नेको ठाउँ हो क्या। अलिअलि यो टालाटुली बाटुली बनाएछ, यतिको निस्कटहरू हालिदिएर। दुईवटा टिपर सँगसँगै मुन्टी आएर रहेछ, दुइटै लोडसित छ क्या फेरि, सकि नसकी कता कता अन्दाजमा हिँड्ने कुरो भएन। उताबाट केही आएको छ कि छैन कि। अहिले म टक्क रेडी भयो अरे होइन। अनि अलिकति आज क्यामेराको अरू बेलाको भिडियोको भन्दा आज सेटअप पनि अलग गरेको छु कि क्यामेराको टक्क अलिकति हेन्डल सहित आओस् सबै भन्ने सोचेर यो गरेको छु। आज केही नयाँ ट्राई चाहिँ गरेको छु भिडियो रेकर्डिङ गर्दै गर्दाखेरि। अहिले म जाँदैछु घर, आफ्नो घर, प्यारो घर। बुवा मम्मीसँग नभेटेको नि थुप्रै भइसक्यो। र आज जाँदाखेरि अब यतै तपाईँहरूलाई दाउन्नेको बाटो पनि देखाइदिउँ नि त, कस्तो छ के छ होइन। अस्ति 2-3 दिन अगाडि मात्रै पनि भाँसिरहेको थियो नि त दाउन्ने, जहाँ त्यो चाहिँ कहाँनिर भाँच्यो भने सायद तपाईँहरूले पनि अब न्युज हेरेर पनि थाहा भइसक्यो होला। यो बाटो हिँडिराख्नेहरूले चाहिँ मेन चाहिँ त्यो लास्ट इयरको जुन भाँचिएको थियो हाई टेन्सन लाइनको पोल जहाँनिर ढलेको थियो हो त्यहीँनिर नै अहिले पनि भाँचिएको हो। ओभरअल दाउन्ने कस्तो छ अब अस्ति नै म जाँदाखेरि त ध्वस्तै थियो है, लगभग एक डेढ महिनापछि एक महिनापछि जस्तो म अहिले गइरहेको छु। अब हेरौँ कस्तो भएको छ बाटो थाहा छैन, अब म तपाईँहरूलाई देखाउँछु कतिको शास्तियुक्त तरिकाले हिँड्नुपर्ने हुन्छ या सर हिँड्न पाउँछ, कतिको सुधार भएको छ कि अवस्था उस्तै छ, सबै चिज आज देख्न सक्नुहुनेछ। अहिले म ठ्याक्क भिडियो स्टार्ट गर्दाखेरि तपाईँहरूसँग यति कुराहरू बोल्दै गर्दाखेरि चाहिँ म यो अरुण खोला सरी काउसतीको यो जङ्गलबाट चाहिँ स्टार्ट गरेँ। प्रायः मैले यो सेक्सनको भिडियो बनाउँदा यहीँनिरबाट नै बनाइरहेको हुन्छु। सो हेर्दै गर्नु होला गाइस, र यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। अनि मेरो लास्ट टाइमको भिडियो जुन दाउन्नेको थियो त्यो 124K view आएको छ। मलाई यति धेरै माया गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे र सब्सक्राइब गर्नुहुने नयाँ पुराना सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। आशा छ यस्तै माया गर्नुहुनेछ आगामी दिनहरूमा पनि भन्ने विश्वास लिएको छु। अहिले चाहिँ यो ठ्याक्क म डन्ड बजारनिर आइपुग्न लागेँ। यहाँनिर यस्तो तगडा घाम लागिरहेको छ, यस्तो डरको घाम लागिरहेको छ, यस्तो पसिनाले नित्रुकै भइसक्यो भने कि म चाहिँ यो गर्मी भएर होला नि, खासै भिड पनि छैन क्या बाटोमा, बाटो पुरै खाली खाली जस्तो छ। अनि मैले एउटा चाहिँ के फिल गरेँ भने यहाँसम्म आइपुग्दाखेरि अलिकति गाडी पनि कम चल्या हो कि जस्तो चाहिँ लाग्न थाल्यो कि। अब बर्खाको टाइम छ, त्यही भएर मान्छे धेरै मुभमेन्ट गरेको छैन होला। बाटो पनि अब कति बेला कहाँनिर के हुन्छ थाहै छैन नि त, मेन दाउन्नेले गर्दाखेरि। आफूलाई चाहिँ त्यही हो, आज घर जाँदैछु, घर जाँदाखेरिको त्यो जुन खुसी हुन्छ नि त्यो खुसी त छँदैछ। अनि यो ट्र्याक्टर के गरी चलाउँछ हौ, हाइवेमा चलाउन सिकिरहेको छ क्या, छेउबाट चलाउँदा चलाउँदै बिचमा ल्याइदिन्छ त। अलि अस्ति नै एउटा न्युज पनि आएको थियो कि अब डेट थप्दैछ भनेर, कति दिन भयो, एक वर्षभन्दा बढी नै हो क्या सायद, एक वर्ष हो कि एक वर्षभन्दा बढी यस्तै के छ एक्ज्याक्टली चाहिँ मैले बिर्सेँ। अब डेट थप्ने कुरा छ फेरि। यो अगाडिको अझै बनाएर भ्याएको रहेनछ त, के हो दुइटैतिर उ गरिरहेको छ त। यहाँनिर घुम्ने बनाएर म त सबै छेक्दैछ क्या, कहाँबाट छिर्ने भइरहेको। अझै पिच गरेर सकेको छैन, कहिले सक्ने हो यो साइडको।
यसमा चाहिँ स्पेसल्ली रातिमा चाहिँ बढी झुक्क्याउँछ क्या यस्तोमा, किनकि मैले एक दुईचोटि देखेको छु यहाँनिर एक्सिडेन्टहरू भएको रातिको टाइममा चाहिँ, किनभने अगाडिबाट आउँदा देखिँदैन, अनि त्यस्तो के भन्छ रिफ्लेक्ट गर्ने त्यस्तो साइन केही पनि छैन के, उतातिर डाइभर्सन अथवा के बाटो बन्द छ भनेर होइन, अलि रिस्की छ। अनि यहाँनिर एउटा चाहिँ यस्तो खाल्टो छ नि, रातिमा आउनेहरू त नयाँ मान्छे त्यस्तो भयो भने अनि स्वाट्टै जान्छ कि, एक्सिडेन्ट हुने चान्सेसहरू चाहिँ बढी देख्छु। अब नयाँ पिच हो, बनाउँदा बनाउँदा नै भाँसिरहेछ, यसको क्वालिटी कस्तो होला है, र कति वर्ष टिक्ने हो। अब बनाइसकेका ठाउँतिर कहीँ कहीँ टालो हाल्दैछ, फेरि कहीँ दबाया छ। हतपतको काम लतपत भन्छ नि, हो त्यस्तै तरिकाले बनाएको छ कि यो बाटो। र अहिले चाहिँ म ठ्याक्क चोरमारा आइपुगेँ र चोरमाराको मेरो यो देब्रे साइडतिर हेर्नु अलकत्रा बिछ्याएर छोडेको छ। अब यता पनि छिट्टै नै पिच भइहाल्छ होला, टु लेनै मजाले कम्प्लिटली हिँड्न पाइन्छ। त्यसपछि चाहिँ अलिकति यो लेनमा चाप कम हुन्छ कि। यो भर्खर अब तल बजार पनि पिच गर्न बाँकी नै छ अझै। पुरै हेर्नु न यस्तो धुलो उडेको देखिरहेको छ नि। हो तपाईँहरूले कतिको देखिएको छ यो क्यामेरामा रेकर्ड गर्दै गर्दाखेरि, तर मैले चाहिँ एकदम धुलो देखिरहेको छु। हेर्नु न, आम्मामा। अब अर्को साइड हो चाहिँ बनाउँछ क्या हो, अन्त पुल अनुसारले बनाउने होला। यहाँसम्म चाहिँ पिच गर्यो, अब यति छ। अब पारीतिर पनि के कस्तो छ कुन्नि। अन्त पुल पनि धन्न धन्न बच्यो, बनाए अलिअलि रिपेयर गरेर पनि। अब यो साइड पनि अर्को नयाँ पुल जुन छ त्यो पनि अब ढलान हुँदैछ। अब यो त बर्खा नै सकिन्छ होला यो पुल सञ्चालनमा आउँदासम्ममा त। यहाँनिर यो खाल्टाखुल्टीहरू के, ओहो यहाँ त यत्रो अग्लो पो बनाएछ त्यहाँ बाटो, बवाल बनाएछ। त्यो हिसाबले यो पनि अग्लै बनाउने होला। कहिले पुरिसक्नु कहिले त्यो खुलाउनु उता साइडको, एटलिस्ट यहाँको खाल्टो मात्रै पुरेर हिँड्नलाई अलि आनन्द हुने जस्तो बनाइदियो भने हुन्थ्यो नि, छैन त्यो चाहिँ। पुरै यस्तो सधैँ यहाँ चिप्लिने हिलो कि त खाल्टा र खुल्टी त्यो मात्रै हुन्छ भने। पुरै हातै दुखाउने खालको छ क्या। पुरै यो बाटोमा हिँड्दा हिँड्दा यो मेरो बाइक कति जम्मा 12,000 किलोमिटर गुड्या, तर पछाडिको टायर यस्तो चिल्लै हुन लागिसक्यो नि। अफरोडमा यति धेरै हिँडेछु, धेरै जसो अब यही घर जाँदा ओर्दा मैले भिडियो बनाउने हो, अनि बाटोको हालत यस्तो छ, ध्वस्तै भइसकेको छ टायर पनि। 12,000मा टायर फेर्नुपर्ने अवस्था आउनु लागिसकेको छ मेरो पनि यो बाइकको। साँगुरो साँगुरो जस्तो छ, पिच भएको भए स्मुथली कुद्थ्यो होला, अब पिच छैन नि त, त्यही भएर अब टिप्पर पनि यता साइडतिरबाट जानु होला, अरू बाइक आइरहेछ। ओहो धन्न यता आएछ, यता त पुरै हिलो चिप्लो खाले रहेछ। ओहो यिनीहरूले त दुःख पाएछ बिचरा। जेन्ट्सले चलायो नि हुने नि, लेडिज हुन त अब लेडिजलाई हिलो नकुचाउन खोज्या होला। धन्न यता आएछ यार। तपाईँ पनि बाइकमा आउँदै हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँ यतै यही साइडमै म हिँडिरहेकै साइडमा आउनु होला, उतातिर गयो भने त त्यस्तै हो, हिलामा भरिन्छ। म चाहिँ बरु गलततिर आएँ क्या, अलि उताबाट घुम्नुपर्ने, यतातिर आइदिनाले, किनकि यता माथि त पिच छ नि त, तेरिका उता पिच हुँदा हुँदै यता यस्तोमा हिँड्नु पऱ्यो। यहाँनिरबाट मिल्छ कि यता लाग्नु पऱ्यो। पहिला ट्रक पास होस्, यता पनि क्लियर छ, यता यसैले जान दिनु पऱ्यो। त्यो अगाडि बादल हेर्नु न, यस्तो मन्दिर जस्तो, तलै मन्दिर जस्तो देखिरहेको छ, चिच्चो परेको ट्याक्कै हिमाल जस्तो भन्नु पनि मिल्छ है। सेतो टक्क चुचुरो परेको कस्तो राम्रो देखिरहेको छ। तपाईँहरूले कतिको देख्नुहुन्छ मेरो यो पुन्टे क्यामेराले खिच्दाखेरि होइन, तर आँखाले चाहिँ मजाले देखिरहेको छ, राम्रो देखिरहेको छ। त्यो बाटो स्मुथ छ, मजाले रन्केर आइरहेको छु। यहाँसम्म मलाई आउन कति एक घन्टै लागेको थियो यार म हिँडेको ठाउँमा त, किनकि ठाउँ ठाउँमा बसेर मैले मेरो क्यामेराको कस्तो आइरहेको छ भिडियो हेरेको पनि थिएँ, हतार गरेको छैन, आनन्दले आइरहेको छु, त्यही भएर पनि टाइम लाग्यो, नत्र भने त छिटै आइन्थ्यो। अस्ति भर्खर गरेको पिच यार खाल्डाखुल्टी जस्तो यो उबडखाबड भइसकेछ फेरि। अब बाइकमा पेट्रोल पनि सकिन सकिन लागेको छ, एक स्टेप मात्रै बाँकी छ। यो अरुण खोला बजारमा तेल पनि राख्नु पऱ्यो, पेट्रोल राखेर जानुपर्छ फेरि। पुग्न त बर्गासम्म पुग्छ जस्तो लाग्छ, तर दाउन्नेमा जाम लाग्यो केही भयो भने अनि सकियो भने बर्बाद हुन्छ। ए हिलो यस्तो आएर रोकिन्छ त मुलाहरू गफ लगाएर बस्छ यार। सौरभ ज्योतिलाई स्पेसल्ली भनिदिनु पर्ला जस्तो छ हाम्रो अहिलेको सार्क, नेपालको सार्क हो नि त। तपाईँको ड्राइभरहरू यस्तो गरेर बाटै जाम गरिदिन्थ्यो यार सर भन्नु पर्ला। ल यो कता आएको फोनमा बोल्दै हिँडिरहेछ। बोका पेट्रोल हालु। हजारको हालिदिनु न दाइ, गयो है। ल हजारको तेल हालिदियो होइन। अब दाउन्नेमा जति रोकिनु पऱ्यो पनि डर चाहिँ हुँदैन है। यस्तो यो पुल यति साँघुरो हुन चाहिँ यस्तो यो गाडीहरू हिँडेर के हो के हो कि के पुग्छ यार यो गाडीमा, म त के मिसै पाउँदिनँ। सिमेन्ट कम्पनीको नाम लेखिरहेको हुन्छ है, लिक्विड सिमेन्ट त बोक्दैन होला। यो पुल पनि रिपेयर गरिरहेको रहेछ एकदम धेरै भयो त, अस्ति नै पनि रिपेयरै चलिरहेको थियो, अहिले पनि गरिरहेछ। यति गरेन भने त फेरि यो पनि गइहाल्छ, चाइनिजको 12 बज्छ त्यसपछि, नेपालीको नि बज्छ भन्न त, तर प्रेसर हुन्छ भनौँ न उनीहरूलाई चाहिँ। पार्टी यस्तो साँघुरो छ यहाँनिर अगाडि यो कलभर्टले गर्दाखेरि निकै दुःख दिइरहेको हुन्छ। सिधै हालिदिनु पऱ्यो। कता हो कता हो मन लाग्दै, कोही गाडी यता छ कोही उता छिरिरहेको छ।
म छिर्ने कता हो? यतैबाट हिँड्ने। यो बाटो पल्लो बाटो खोलिसकेको रहेछ भने चाहिँ सिधै लाग्नु पर्ला। चढाउने त आफ्नै साइडबाट आइरहेको छ, म चाहिँ कता लाग्नु भइरहेछ। यतै लाग्यो कि यता लाग्यो कि जाउँ सिधै। अलिकति कन्फ्युजन भयो मलाई, यो बाटो सुचारू गरे हो कि भनेर, तर यहाँ ट्रकहरू रोकिरहेको देख्दाखेरि चाहिँ यो बाटो पक्कै चलाइसकेको छैन जस्तो चाहिँ लाग्यो है। हो रहेछ नभन्दै उता अगाडि सब रोकिरहेको छ, यहीँबाट छिर्नुपर्ने रहेछ। कन्फ्युजन नभइकन के अरे धेरै नसोचिकन यता आएको पनि फाइदै हो। अब अरुणखोला पनि कटिहाल्यो, तेल सेल लाग्यो टक्क होइन। अब यहाँबाट स्मुथली थिलिलिलिलिल कुदिन्छ। मौसम आज बिहान चाहिँ यस्तो थियो मौसम है, पानी पर्ला जस्तो गरिरहेको थियो। मैले चाहिँ ला आज चाहिँ जसरी पनि हिँड्यो। आज फेरि यस्तो कन्डिसनमा मलाई घर जानुपर्ने अर्जेन्सी थियो कि आँधी बेरी तुफान जेसुकै सुनामी नै आए पनि म जानुपर्ने चाहिँ थियो क्या। यस्तो अर्जेन्सी भएर हिँडेको। भोलि मेरो बर्घाटमा एउटा काम छ, त्यसपछि फर्किहाल्ने हो। धेरै चाहिँ भुल्नु हुँदैन, फेरि पानी कतिखेर परिदिन्छ अनि दाउन्ने त्यसपछि गोलफाडी भइहाल्छ। यहाँनिर त यो एउटा सानो कटेज के भन्ने कटेरो रेस्टुरेन्ट भनौँ न, यसले गर्दाखेरि त पुरै जक्सनै भइसक्यो यार ट्रकहरूको, सबको यो रोक्ने पोइन्ट भइरहेछ क्या। मैले अघि नै भनेको थिएँ नि, उताबाट चोरमराबाट यता अरुणखोला आउँदै गर्दा कस्तो दामी बादल देखिएको भनेर। अहिले त्यहाँ अगाडि हेर्नु न यस्तो दामी बादलहरू देखिरहेको छ है। सेतो बादल टलक्क टल्किरहेको पनि छ क्या। अब हाइवे नहेरेर उतै हेरिराख्नु पनि नहुने, तर ध्यान त्यतै गइरहेको छ। यस्तो दामी देखिएछ नि। अब भिडियोमा कस्तो देखिन्छ I don't know है, तर यहाँबाट हेर्दा चाहिँ सही देखिन्छ। टक्क यता बाटो अनि साइडमा हरियाली जङ्गल, त्यसपछि माथि अगाडि पुरा दुई स्टेपको डाँडा है, अनि त्योभन्दा माथि चाहिँ टक्क अलिकति थोरै आकाश देखिरहेको छ। अनि त्यहाँ माथि चाहिँ यस्तो बाक्लो ठुल्ठुलो बादलहरू टन्न देख्दा चाहिँ जस राम्रो देखिएको छ। नेपाल त्यसै पनि राम्रो देश हो, चोरफटाहरूले मात्रै अलिकति खतम बनाए हुन्। चोरफटा भने चाहिँ अब तपाईँहरू बुझिहाल्नुहुन्छ को को हुन् प्रायहरू है। नराम्रो त कहाँ हो र हाम्रो देश। अहिले चाहिँ म ठ्याक्क होङ्सी जाने बाटोतिर आइपुगेँ र यो दुम्कुवासको पुल सुचारू भइसकेपछि म हिँडेको आज फर्स्ट हो। बाटो त अब ढलाइ गर्दाखेरि एकचोटि हिँडेको थिएँ, अनि त्यसपछि बल्ल हो आज यत्तिका दिनपछि हिँडिरहेको छु। ओहो, दाउन्नेतिर यहाँबाट देखिएको ठाउँमा त म्याक्सिमम् धुलो उडेको त हो। अगाडिबाट आउने बाइकहरू हेर्दाखेरि पनि धुलोले पुरै पुरिएको छ यार। आज नेक्स्ट लेभलको धुलो उडे जस्तो छ यार दाउन्नेमा। बेल्डियातिर हर्कपुरतिर चाहिँ यो हाइवेमा पुरा डिमार्केसनको कामहरू गरिरहेको छ होइन। त्यो डिमार्केसन मतलब के अब बुझ्नुहुन्छ होला, अब तै पनि नबुझ्नेहरूको लागि चाहिँ के भने यो पहेँलो लाइन अनि सेतो लाइन बिचमा तान्छ नि, हो त्यो लाइनहरू तान्ने काम चाहिँ उतातिर गरिरहेको थियो। अब यतातिर चाहिँ केही पनि छैन के, यहाँनिर पनि गरिदियो भन्ने हुन्थ्यो नि। अब यहाँ चाहिँ एक्सिडेन्ट नहोस् भन्नुको लागि चाहिँ यति काम चाहिँ गर्दैछ है। ल यो चाहिँ राम्रो हो। ल कमसेकम सिङ्गल लेन यताबाट जाऊ उताबाट आऊ भनेर ठाउँ छुट्याइदिनु नै धेरै राम्रो हो। कमसेकम पछाड मछाड गर्दै हिँडेर एक्सिडेन्टको डर त हुँदैन यार। उतातिर माथि त्यो माथि हेर्नु त यस्तो धुलो उडिरहेको छ, त्यो दाउन्नेको ठाउँ हो क्या। अब यहाँ पुलमा यस्तो छ, यो चाहिँ भत्केको पुल है, मैले पहिलाको भिडियोहरूमा पनि देखाएको थिएँ।
पुरा अष्टबक्क भएर बसिरहेको छ। अब यसलाई काटकुट गरेर होइन पुरा कबाडमा बेचिदिनुपर्छ क्या यो पुललाई। कुनै कहाँको गाउँपालिका हो कि नगरपालिका के हो, त्यहाँको वडा अध्यक्षले बेच्यो भनेर पुरा अख्तियारले उ गरिरहेको थियो नि, पक्रिरहेको थियो नि, न्युजमा नै आएको थियो। त्यसो भए यहाँ विनय त्रिवेणीकोले चाहिँ त्यो नगर्नु होला भन्छ है। फेरि भाँचिएको पुल चाहिँ कबाडमा बेचिदिन्छु भनेर बेच्दै ल्याएर फेरि ल्याप्पै ल्याएर जेलमा जानु पर्ला होइन त। फेरि हाइलाइट पो भन्छ त हौ, मिसन 84 चलिरहेको होला तपाईँलाई पनि। चुम्कीवासन पिच भयो त भन्थ्यो, कतातिर भएको रहेछ? उता पारी साइडतिर रहेछ क्या त्यहाँनिर। यहाँ त खाल्टाखुल्टी जस्ता त्यस्तै छ त, अलिअलि यो टाला टुली बाटुली बनाएछ यतिको निस्कटहरू हालिदिएर। ओ हिरोको जुम भाइ, स्कुटी राम्रो छ है, 110 सिसीको, ट्याक्क क्लासी लुक्स होइन। धुलो हो, आज चाहिँ मजाले धुलो खाइला जस्तो छ हौ। धेरै वर्षपछि, धेरै वर्ष त होइन, महिनापछि चाहिँ म्याक्सिमम् धुलो खाँदै गइएला जस्तो छ। पुरा धुलोको इन्ट्री भइरहेछ दुम्कीबास छिर्ने बित्तिकै। चिप्लिँदै हिँड्नुभन्दा त धुलो खाँदै हिँडेको नि राम्रै हो, तर बाटै नदेखिने तरिकाको धुलो उठ्छ र पो त गाह्रो हुन्छ हौ दाउन्नेमा। ल हेर बाटो पुरै दबेर भाँसिएर त्यो गाउँघरतिर खेतमा जाने ट्र्याक्टरहरू हिँड्ने लिक बनेको हुँदैन रोपाइँ गर्ने बेलातिर, हो त्यस्तै भइसकेछ हाइवे पनि। कता आइरहेको हो यस्तो अप्ठ्यारो ठाउँमा यार, काँचबाट हेरिरहेको छु यार, के भन्नु अब। अलिक सजिलो ठाउँमा बसे पनि हुन्छ नि कमसेकम। ओहो धुलो यहीँ पो केही जात देखिया छैन यार। ओहो दुईटा टिपर सँगसँगै मुन्टिया रहेछ, दुइटै लोडसित छ क्या फेरि, सकि नसकी तरिका हो यार यस्तो पनि। त्यो बाटो बिगार्नुमा त यस्तै यस्तै ड्राइभरहरूको हात बढी हुन्छ कि, जाम लगाउने, त्यसपछि पुरै एक्सिडेन्ट गराउने, धुलो हमेसा केही देखिँदैन कता हो कता हो भन्ने। मिस्कट हालेपछि चाहिँ अलिकति धुलो बढी उठ्ने भयो जस्तो छ। यो साइडमा बढी जाम लाग्थ्यो, धन्न यो ढलान चाहिँ कम्प्लिट गरेर बोलेछ र सजिलो भयो। साइडमा नाला बनाएको छैन, नाला नभएपछि फेरि कता यो पनि खुर्सानी खोलाको जस्तै गरेर ल्याप्पै बगाइदिने हो गाडी। एउटा गाडी बिग्रिनाले यहाँ जाम लाग्नु लगाइसकेछ, दुईवटा गाडी भए पनि आएर बसिहाल्दैछन्। दुइटै इन्डियन गाडी रहेछ फेरि। ए उताबाट ट्रक झरिरहेछ कन्टिन्युस। खै धुलोलाई पुरै पुरिएर आइरहेछ यार यताबाट आउने मान्छे जति। बिजोग रमाइलो होला जस्तो छ हौ धुलोले गर्दाखेरि त बाटो। यही त होला के अरे 500 ट्रिप ग्राभेल हालेर सम्म गराएको ठाउँ अहिले चाहिँ झन् ढुङ्गै ढुङ्गा भएर कस्तो अप्ठ्यारो जस्तो भएछ क्या, घ्यान्द्रा घ्यान्द्रातिर। ढुङ्गा बसिसकेको छैन नि त, त्यही भएर पनि होला बाइक चलाउनु चाहिँ अलिक गाह्रै भएछ अहिले। यस्तो धुलो उडेको छ फेरि, कता कता अन्दाजमा हिँड्ने कुरो भएन। उताबाट केही आएको छ कि छैन कि। हेर बिजोक धुलोले। यो 500 ट्रिप गिटी हालेपछि त झन् धुल्लामै भएछ, अलिअलि पानी पनि हाल्न छोडेछ, अलिअलि हाल्दै त भर्खर जाँदै रहेछ क्या, केही देखिँदैन यार। यस्तोमा चाहिँ अलिकति डर हुने कि बाटो देखिँदैन, अनि उताबाट आउनेहरूले पनि लाइट बालेर आइरहेको छैन, अगाडि गाडी छ कि खाली छ कि थाहै हुँदैन। ल्या ल्या कस्तो गरी चलाउँछन् यार मुलाहरू। यो त मेन दुःख पाउने ठाउँ हो होइन। यहाँ हेर्नु न अगाडि हेर्नु पुरा लचक लचक दबिरहेछ कि टायर, पुरै त्यो दलदल जस्तो कि। धन्न यत्तिको भयो, हिँड्न लायक चाहिँ छ। अगाडि ठ्याक्क विश्वकर्मा मन्दिरनिरको यो अप्ठ्यारो सेक्सन चाहिँ त्यो अलिक सुधार भएछ है अहिले। यहाँका गुरुजीले अब के गर्छन् होला यो मन्दिरको गुरु? टिकटकमा विश्वकर्मा अपडेट भन्दै हालिरहेको हुन्थे बुढाले। बुढाले अलि ढिलो सुरु गरेको, अलि पहिले गर्नुपर्ने टक्क होइन। भ्यूहरू पनि आउँथ्यो अनि फलोवर पनि आउँथ्यो नि त। अलि ढिलो गरेछन् पुजारी बाले। कता हिँडिरहेको छ, घुमाउने होला यहाँबाट। तर पहिला जस्तो चलाउन सक्ने चाहिँ छैन है अहिले दाउन्ने, एकदम डर लाग्ने भएछ क्या। कारण के त भन्दा यो 500 ट्रिप गिटीको ढुङ्गा चिप्लिहाल्ला जस्तो छ यार, स्टेबलै छैन बुरुल्ल गिटीहरूले गर्दा। अनि धुलो फेरि हेर्नु न, ओए टिप्परहरूको त जातै पनि मन माने के, यसरी पेलेर ल्याइरहेको हुन्छ कि, अगाडि पनि हेर्छ कि हेर्दैन भन्ने। अब ट्राफिक सरहरूले पनि एउटा सायद कहीँ त होला यो अरू नसालु पदार्थ सेवन गरेको छ छैन चेक गर्ने चिज चाहिँ हुनु पऱ्यो क्या। मापासे मात्रै भयो तपाईँहरूसँग। यो बोलेरो त्यसपछि टिप्पर यिनीहरूको गति हेर्दाखेरि चाहिँ शङ्कै लाग्छ भने चलाउने तरिका सबै यस्तो रफली हुन्छ कि कोही कोही ड्राइभरहरू मात्रै होला कि टिप्पर चलाउने राम्रो म्यानर भएको, नत्र धेरै जसो त बिजोग सबै हावा पाराका हुन्छन्। यो डाँडा काटेको नि कस्तो राम्रो देखिरहेको कि, पुरा डिफ्रेन्ट डिफ्रेन्ट कलरको, कहीँ कमेरो छ, कहीँ पहेँलो छ, कहीँ अलि पानी परेर कालो कालो जस्तो छ, रङ्गी बिरङ्गी देखिरहेछ, रङ्गी बिरङ्गी भित्ताहरू दाउन्नेमा, पहाडहरू।
भर्खर बनाएको पुरै दबेर यस्तो भइसक्यो, चिरा परिसकेको छ वाल पनि यार। के क्वालिटीको बनाउँछ यार। नेपाल त लुट्नै मात्रै हो भन्ने सोच्छ त्यहाँ हरेकले कि नेता, कार्यकर्ता, ठेकदार, कर्मचारी। नेपाली ठेकदारले त लुटे लुटे, विदेशी ठेकदारले पनि लुटे यार। चाहिँ कम अरू चिजमा पछाडि परे पनि भ्रष्टाचारमा चाहिँ अगाडि छ नेपाल। धुलो त यहाँनिर पो उडेको छ त अगाडि यार, पुरै सेतै देखिरहेछ। बाटो चाहिँ एकदम स्मुथ भइसकेको छ है। यो अहिले ग्राभिल हालिदिएर हिँड्न चाहिँ एकदम सजिलो भयो। यो बाइकलाई चाहिँ अलिकति मलाई डर लागिरहेको छ, किन भन्दाखेरि यो गिटीहरू अलि बाहिर बाहिर माथि माथि निस्किएको छ कि, यसले गर्दाखेरि अलिकति मलाई डर लाग्यो हो। नत्र बाटो खाल्टो खुल्टी पुरा सब पुरिसक्यो होइन। पहिला कसरी हिँड्नु पर्थ्यो, अनि अब चिप्लो हुने डर पनि हुँदैन। यस्तो भइसकेपछि कता एक ठाउँ बाहेक बाँकी त राम्रै बनाइसकेको छ। बाटो पनि फराकिलो भइसकेको छ। फराकिलो भइसकेपछि अब तपाईँको हिँड्नलाई पनि अलि सजिलो नै हुन्छ नि त। यस्तो राम्रो देखिरहेछ, तर कहीँ कहीँ चाहिँ डर लाग्छ क्या त्यो गिटी निस्किनलाई। बर्खामा यत्तिको हुनु भनेको नि राम्रै हो। अवस्था सुध्रिएको छ दाउन्नेको ओभरअलमा भन्नुपर्दाखेरि। यहाँसम्म हिँड्दै गर्दा मैले धेरै बेटर पाएँ पहिलाभन्दा। अब मेरो अघिल्लो भिडियोमा जस्तो अब ओभरट्याक गरेर आयो, यो गर्यो त्यो गर्यो भनेर ड्राइभरहरू कुटाकुट गर्नुपर्ने अवस्था चाहिँ नहुने भयो जस्तो लाग्छ मलाई। कोही पनि लड्नु चाहिँ हुँदैन। त्यतिखेर चाहिँ एउटा मूर्खले गर्दाखेरि बिचरा फकटा अर्कोले पिटाइ। तर त्यो अगाडि कुन गाडीले यस्तो पुतुत्त धुलो, आमामामा, छ्या, हेर्नु त धुलो उडाएको यसले। धन्न यहाँ चाहिँ यो पुरानो पिच भए नै छ। यहाँ चाहिँ 3 लेन कसरी बनाउँछ यार? पुरानो पिच छ, उतापट्टि नाला चाहियो, यतापट्टि भन्ने ठाउँ छैन। अझै यतातिर त केही पनि गरेको छैन भनेपछि यार। कलभर्ट बढाउने बाहेक कलभर्टको साइज हेर्दा त सानै छ त, साँघुरै होला जस्तो। त्यसलाई अहिले बोलबम लगाइसक्यो क्या हो। सकि नसकी ट्रक ओभरट्याक गरेको छ, टिप्पर पनि आफ्नै पारामा ओभरट्याक गरिरहेछ। अगाडि पनि हेऱ्यो ड्राइभर चाहिँ। छ्या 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 छ्या, सासै फेर्न गाह्रो हुने गरी धुवा धुलो। तपाईँहरू अब बर्खा भए पनि, बर्खाको मौसम भए पनि तपाईँहरू चाहिँ मास्क नलाई चाहिँ नहिँड्नु होला है। मैले आज ठुलो गल्ती गरेँ मास्क नलाउनाले। यस्तो मसिनो धुलो उडिरहेछ नि, के भन्नु, यस्तो खोकी पनि लाग्न लागिसक्यो कि मलाई। निको भइसकेको थियो है खोकी। तल बर्घाट साइडतिरको भ्यू चाहिँ यहाँबाट सही देखिया छ फेरि। एकछिन भ्यू हेरेर सर बस्नु जस्तो छ, बाटो हेर्दाखेरि कुदेर हिँड्नु जस्तो छ। ल यसले त्यो नसकी नसकी ओभरट्याक गर्दाखेरि हो कि बिग्रिने, बाटो छैन यस्तो गर्छ होला। धेरै चेन्ज भइसकेको छ धेरै नै ठाउँमा है। अस्ति नै म लास्ट टाइम हिँड्दाखेरिको सम्झिँदाखेरि त अहिले बाटो पुरै फराकिलो जस्तो लाग्छ कि। हुन त अरू बेला गाडी हुन्थ्यो, जामहरू लगाइरहेको हुन्थ्यो होइन, त्यसले गर्दा नि बाटो मलाई साँघुरो लागु हुन पनि सक्छ। अहिले त अब त्यस्तो जाम भन्ने मैले यहाँसम्म आउँदा कहीँ फिल गरिनँ है। त्यसले गर्दा बाटो फराकिलो चाहिँ बल्ल देखियो जस्तो छ क्या। फराकिलो पहिल्यै थियो, तर जाम लाउनाले एउटा गाडीले आफ्नो स्पेस त कभर गर्यो नि त, कहीँ एक ठाउँ कहीँ दुई ठाउँमा गरेर रोकिरहेको हुन्थ्यो लाइन लाएर सबै। अनि साँघुरो साँघुरो जस्तो लाग्थ्यो कि बाटो। पुल बन्न नपाउँदै भत्क्यो क्या हो। पुल त ठिकै रहेछ, उतापट्टि बाटो चाहिँ माथिबाटै खोला आएछ। अब आइपुग्न आइपुग्न लाग्यो जस्तो लागिरहेछ, तर खुर्सानी खोला आइपुगे त छैन क्या हो यार। म के हुलिया नै चेन्ज भयो खुर्सानी खोलाको। पुल त थियो, पुल माथिबाट सर हिँड्या हो म लास्ट टाइम। खोलै चिन्न छोड्यो यार। पहिलानिर बोर्ड थियो, सबै थियो होइन, ठ्याक्कै याद हुन्थ्यो बोर्ड हेरेर कन्फ्युजन भयो भने। अहिले त के हो के हो, सबै उस्तै देखिन्छ, पुल पनि उस्तै देखिन्छ, चारैतिर भत्काएको छ बनाएको छ, भत्काएको छ बनाएको छ। आँखामा घाम परिरहेछ, यसरी त हेर्न गाह्रो भइरहेछ, त्यसमाथि धुलो अनि बाटो चाहिँ यो गिटी भुर्र निस्केको। आजको टाइममा त गाह्रै हुने रहेछ यार हिँड्न। यहीँनिर हो अस्ति पहिरो गएर यहाँ माथिको हाई टेन्सन लाइन पुरै भत्किएको थियो पोहोर साल, अनि अहिले पनि यो पुरै तल तल दबेर पहिरो गएर खत्तम भइरहेको थियो। अब बाटो नै यतातिरबाट बनाउनु लागेको छ कि फेरि, किनकि लास्ट इयर पनि यो डाँडा काटेर बनायो हो। अब अहिले सरासरी हेर्नु भने त्यो वालको साइडबाट जाँदैन त यता हो बाटो, अब उता पुरै गइसक्यो, बगाइसक्यो, त्यसले गर्दा पहाडै काट्नु लागिसकेछ। त्यो हो भने चाहिँ अलि तलतिरबाट भाँसिने समस्या हुन्न कि। यो बाटो चाहिँ तलैबाट भाँसिया हो क्या, लास्ट इयर त रुकेकै थिएन क्या, डोजरले राखिरहेछ माटो है, त्यसपछि एकछिनमा 15-20 मिनटपछि फेरि त्यहाँनिर तल अलिकति ग्याप भइसक्थ्यो कि, अनि फेरि गाडी रोकेर फेरि डोजरले हाल्थ्यो कि, त्यस्तो थियो। बल्ल बल्ल ठिकै, मैले यसपालि पनि जान्छ कि भनेको थिएँ, नभन्दै खत्तमै तरिकाले गयो अस्ति त, धन्न छिटो बनाएर। पोहोर साल म दुम्कीवासबाटै फर्केको थिएँ त्यो बाटोले गर्दाखेरि। हो यो हो खुर्सानी खोला, बल्ल म कन्फ्युज भएर उतैको खोलालाई खुर्सानी खोला भनेर। अब यहाँबाट सरर छ, पिच छ, आनन्द हिँड्नलाई है। तल पनि भयो, डाँडाले पुरा घाम पनि छेक्यो, बाटो पनि पिच आयो, देनेवाला देता आए छप्पड फाड्के भने जस्तै भयो मलाई। आज धुलोले चाहिँ मलाई बिजोगै बनायो, पुरै यस्तो भइसकेको छ यो। यहाँ हेर्नु त बाइकको हालत, तलतिर पुरा सबैतिर धान रोपेर त्यो सरिसकेर होला हरियो यस्तो राम्रो फाँट देखिरहेछ नि, कहीँ पनि ठाउँ छैन क्या, खालि अलिकति यो ठुल्ठुलो पोलहरूले चाहिँ कुरुप कुरुप बनाइरहेछ तलको भ्यू, नत्र माथि त मस्त देखिरहेछ। यहाँबाट इभिनिङ भयो, यहाँबाट इभिनिङ भ्यू यस्तो बवाल देखिन्छ। यतातिर चाहिँ साइडमा बल्ल नाला बनाउन यिनीहरूलाई चेतना आयो, उता माथि बिगारेको भएर त्यत्रो ढलान गरेर बाटो बगाइदियो नि त। यहाँ चाहिँ पुरा ड्रेन बनाइरहेको छ अहिले यो पिचहरू गरिरहेको ठाउँमा। त्यो गर्नु पनि पर्छ, चाहिन्छ। फेरि त्यहीँबाट खोल्दै खोल्दै यो पिच उता काट्न थाल्यो भने त भित्रभित्रबाट खोक्रो बनाइदियो भने अनि गएन मिहिनेत यत्रो टाइम। त्यही भएर जोगाउन पहिल्यै बनाउनु पर्ने थियो। नेपाल जलस्रोतमा धनी देश हो, यो मलाई चाहिने ठेकदारले अलिकति नेग्लिजेन्स गरे जस्तो छ कि, नेपाललाई बाल नदिए जस्तो लाग्यो। त्यही भएर पानीले नै आफ्नो पारा देखाइदियो।
यस मोड राम्रै देखिया, not bad. ल गाइज, यस मोड आइयो। अब यस मोड सकिने बित्तिकै तल बर्दघाट। आज दुःख नपाइकन आनन्दले आइयो, धुलो चाहिँ खाइयो मजाले है। धेरै पछि धुलो खाँदै खाँदै हिँड्यो, तर चिप्लिने जुन समस्या थियो जामहरू लाग्ने, अहिले जामको त ज पनि छैन कि, पत्रकारको प पी भने जस्तो जामको जे अर्को। ठिक छ, अलिकति धुलो चाहिँ खानुपर्छ, मास्क लगाएर हिँड्नु होला है तपाईँहरूलाई मेरो सजेसन। अब पानी पर्दाखेरि त थाहा छैन कस्तो हुने हो के हो। अब कपडा जोगाउनुलाई चाहिँ रेनकोट आम्मा कस्तो टायर फुत्ताएको यार, त्यही भएर यही गनाएको होला क्या अघि नै। ओए साँपको बच्चा। ल गाइज, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि म तपाईँहरू माझबाट छुट्टिन चाहेँ र फेरि अर्को कुनै दिन नयाँ एपिसोडमा तपाईँसँग फेरि भेट्ने नै छु। तबसम्मको लागि म तपाईँबाट छुट्टिन चाहेँ। बाबाई, माया गर्नुहोला, सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँले आगामी दिनमा पनि मेरो ब्लगहरू हेर्न पाउनुहुनेछ, मिस हुने छैन है त guys. Bye, love you all.